नमस्ते प्यारो भाइ बहिनीहरू, IT education नेपालको हाम्रो अनलाइन लर्निङ प्लेटफर्ममा तपाईहरूलाई फेरि पनि स्वागत छ। आज हामी क्लास 6 को साइन्स एन्ड टेक्नोलोजी भन्ने सब्जेक्टबाट हाम्रो कम्प्युटर पार्ट, हाम्रो टेक्नोलोजीको पार्ट पढ्दैछौँ। आज हाम्रो फोर्थ भिडियो र यो भिडियोमा हामीले मल्टिमिडियाको बारेमा पढ्छौँ। आज युज अफ मल्टिमिडिया। योभन्दा अगाडि हामीले तिनवटा भिडियो बनाइसकेको छौँ। तपाईहरूले यो भिडियो हेर्नुभन्दा अगाडि पार्ट 1 को भिडियो हेर्नुहोला, त्यस पछाडि पार्ट 2 को भिडियो अनि त्यसपछि पार्ट 3 को भिडियो हेरेर मात्रै यो पार्ट 4 को भिडियो हेर्नुहोला है त। अब हिजो पार्ट 3 को भिडियोमा चाहिँ हामीले माइक्रोसफ्ट वर्ड हैन अथवा वर्ड सफ्टवेयर चाहिँ कसरी चलाउने, त्यसमा कसरी लेख्ने, कसरी डिजाइनिङ गर्ने, टेबल कसरी बनाउने सबै कुराहरू सिकिसकेको छौँ। आज चाहिँ हामीले युज अफ मल्टिमिडिया पढ्छौँ है त। ल, the use of TV, computer, smartphone etcetera is becoming common in our daily life. अब हाम्रो दैनिक जीवनमा टिभी, कम्प्युटर, स्मार्टफोनहरू चलाउनु भनेको एकदमै सामान्य कुरा भइसक्यो। Sometimes when you watch an advertisement on TV, you may have seen the words and pictures artistically presented with audio and video. अब तपाईहरूले टिभी हेर्दाखेरि कति धेरै एड्सहरू आउँछ हैन, प्रचारहरू आउँछ, अनि त्यसमा हेर्नुभएको होला तपाईले कस्तो मजाले चित्रहरू, शब्दहरूलाई कति मजाले भिडियोमा, अडियो भनेको सुन्ने, भिडियो भनेको हेर्ने हैन, भिडियो अडियोमा कति राम्रोसँग बनाएर हामीलाई प्रस्तुत गरेको हुन्छ है। अब when viewing such advertisement, the viewers clearly understand what they are trying to show. अब त्यस्तो प्रचारहरू हेर्दाखेरि हामी हेर्ने मान्छेले, त्यो देखाउने मान्छेले के देखाउन खोजेको हो भनेर त हामीले धेरै मजाले बुझ्न सक्छौँ हैन। भिडियो पनि हेरिन्छ अनि भिडियो सँगसँगै आवाज पनि भयो भने त झन् धेरै मजा आउँछ, सबै बुझिन्छ किन रहेछ, के को प्रचार रहेछ भनेर है। Similarly, using computers, projectors, speakers, screens, etc., you can watch videos containing such text in science and technology classes. त्यसै गरी तपाईले आफ्नो अब साइन्स टेक्नोलोजी क्लासेस अथवा कम्प्युटर क्लासेसमा हैन कम्प्युटर युज गरेर, प्रोजेक्टर युज गरेर, स्पिकर, स्क्रिनहरू युज गरेर त्यस्तै खालको भिडियोहरू हेर्न सक्नुहुन्छ। Multimedia is a combination of words, pictures, sound, animation and videos seen and heard in our daily life. Multimedia भनेको के रहेछ त? एउटा कम्बिनेसन रहेछ। के को त भन्दाखेरि शब्दहरूको, चित्रहरूको, आवाज हैन, एनिमेसन, भिडियो सबै मिलेर, सबै मिलाएर समग्रमा बनाएको कम्बिनेसनलाई चाहिँ के भनिन्छ त? मल्टिमिडिया भनिन्छ। It is used to convey content effectively. यो चाहिँ के को लागि युज हुन्छ त? कन्टेन्टहरू डेलिभर गर्नको लागि भनेको हामीलाई के देखाउनु पर्ने छ त्यो चिज मजाले देखाउनलाई युज हुन्छ है, सजिलो तरिकाले देखाउनलाई युज हुन्छ। अब यो चित्रमा हेरौँ है। अब यहाँनिर चाहिँ यो सरले, यो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यहाँ, तपाईँहरू जस्तै सानो भाइ बहिनीहरू। अब सरले चाहिँ यहाँ प्रोजेक्टर स्क्रिन, यो प्रोजेक्टर छ यहाँनिर है, प्रोजेक्टरबाट यसरी व्हाइट बोर्डमा प्रेजेन्टेसन दिँदै हुनुहुन्छ पावर पोइन्ट खोलेर है। यसमा पनि हेर्न पनि मिल्छ, अब आवाजहरू अडियो भिडियो पनि राख्न मिल्छ। पावर पोइन्टबाट यसरी नानी बाबुहरू पढिरहेको छ भनेर भिडियोहरू देखाउँदै हुनुहुन्छ। यो यहाँ सरले यो प्रोजेक्टरबाट यसरी आउँछ, यसरी लाइट आउँछ अनि त्यहाँबाट यहाँनिर स्क्रिनमा देखिन्छ है। अगाडि बढौँ। The development of technology has led to the widespread use of multimedia. टेक्नोलोजीको डेभलपमेन्ट भएसँगै के भन्छ त, मल्टिमिडियाको पनि एकदमै धेरै युज भइरहेको छ, एकदम वाइड स्प्रेड, सबैतिर फैलिएको छ मल्टिमिडियाको युज पनि। It is being used extensively in the fields of education, entertainment, trade, etcetera. Multimedia चाहिँ अब पढाइमा पनि एकदमै धेरै युज भइरहेको छ हैन। जसरी यहाँनिर यो क्लासमा पढाइराख्नु भएको छ सरले, यदि यहाँ पनि त यो मल्टिमिडिया हो हैन। त्यसै गरी इन्टरटेनमेन्ट भनेपछि अब हामीले टिभीमा हेर्छौँ नि त, गानाहरू, फिल्महरू हैन, कार्टुनहरू धेरै थोक हेर्छौँ नि त, त्यसमा पनि मल्टिमिडिया युज भएको छ। त्यस्तै ट्रेडमा पनि हैन, अनि अरू धेरै थुप्रै थोकहरूमा युज भइरहेको छ है त। Multimedia is used for effective teaching and learning in the field of education. अब पढाइको विषयमा चाहिँ, एजुकेसनमा चाहिँ पढाउन र सिकाउन है, टिचिङ एन्ड लर्निङ, पढ्ने सिक्ने दुइटै कामको लागि चाहिँ एकदमै धेरै युज भइरहेको छ र धेरै के भइरहेको छ, इफेक्टिभ पनि भइरहेको छ है। यत्तिकै पढाउनु, यत्तिकै किताबबाट मात्रै पढाउनु भन्दा यसरी भिडियोहरू देखाउँदै तपाईँहरूलाई पढाउनु भयो भने त धेरै मजाले बुझिन्छ। पढाएको कुराहरू बुकमा लेखेको यस्तो टेक्स्टले मात्रै बुझिँदैन। अब यसरी फोटो, भिडियो हैन, त्यसरी नै साउन्डहरू भयो भने त कस्तो मजाले बुझिन्छ, हेर्न पनि मजा आउँछ, पढ्न पनि मजा आउँछ हैन। In the elementary class, letters, numbers, stories, poems, songs, etcetera are displayed as multimedia. अब सानो सानो क्लासहरूमा के हुन्छ त, पढाउने कुराहरू हैन, सानो बच्चाहरूलाई एबिसिडी पढाउने हैन, नम्बरहरू 1 2 3 4, अनि स्टोरी सुनाउने, पोएम्सहरू, गानाहरू, यो सबै कुराहरू चाहिँ मल्टिमिडियाको थ्रुबाट नै देखाइन्छ, मल्टिमिडियाकै रूपमा देखाइन्छ। भनेको यसरी नै भिडियोहरू, अडियोहरू चलाएर सानो नानी बाबुहरूलाई क्लासमा पढाइन्छ। The materials presented in this way are more effective for learning. मैले फेरि पनि भनिसकेँ है, यसरी पढाउँदाखेरि चाहिँ पढ्ने विद्यार्थीलाई पनि धेरै मजा आउँछ, धेरै छिटो बुझ्छ उनीहरूले, धेरै छिटो क्याच गर्न सक्छ है, गाह्रो गाह्रो कुरा पनि छिटो सजिलो तरिकाले बुझ्न सक्छ। In multimedia, softwares are needed to give artistic moves to letter and pictures and to combine audio and video. मल्टिमिडियामा चाहिँ के हुन्छ त, अब हामीले अब लेटरहरू जस्तै एबिसिडी लेखेको छ, लेटरहरू तिनीहरू पुरै डान्स गरेको देखिन्छ हैन, यताबाट उता मुभ भएको देखिन्छ, सट्ट यताबाट आएको, कति बेला सट्ट यताबाट आइरहेको छ, त्यस्तो देखिन्छ। चित्रहरू त्यसरी नै हैन। अनि अब भिडियो र अडियो हैन, भिडियो हेरेर मात्रै त बुझिँदैन, त्यसमा बोलेको पनि सुन्नु पर्यो। हो, त्यो सबै कुरालाई चाहिँ एकै ठाउँमा मिलाएर बनाएर राख्नको लागि चाहिँ के हुन्छ त, हामीले सफ्टवेयर युज गर्नुपर्छ। सफ्टवेयर चाहिन्छ हामीलाई। सफ्टवेयर अब जुनसुकै पनि हुनसक्छ, तर चाहिन चाहिँ चाहिन्छ। सफ्टवेयर युज गरेर मात्रै तिनीहरूलाई एउटा कम्बाइन गरेर बनाउन, मल्टिमिडिया बनाउन सकिन्छ। For the purpose of the class, the content including multimedia can be prepared using Microsoft PowerPoint. अब क्लासमा जस्तै यहाँनिर छ नि, यहाँ माथि है, म अर्को कलरले देखाउँछु। यहाँ माथि यो क्लासमा पढाउनको लागि के युज भइरहेछ त, यहाँनिर पावर पोइन्ट भन्ने सफ्टवेयर युज भइरहेको छ है। यहाँ त्यही भन्दैछ, अब क्लासको लागि चाहिँ पावर पोइन्ट मात्रै युज गर्दा पनि भइहाल्छ भन्दैछ है। अनि Google Slide can also be used for multimedia presentation online. अब यो पावर पोइन्ट त हामीले अफलाइनमै चलाउँछौँ, तर हामीलाई छिट्टो अनलाइनमै गर्नु पर्यो भने चाहिँ गुगल स्लाइड भन्ने पनि छ सफ्टवेयर है, त्यसले पनि हामीले अनलाइनमा मल्टिमिडियाको प्रेजेन्टेसन बनाउन सक्छौँ। अब तल हेरौँ, examples of some multimedia software and their use. ल, यहाँ कति धेरै दिएको रहेछ मल्टिमिडियाको सफ्टवेयरहरू। अब यसलाई हेरौँ अनि के को लागि युज हुन्छ त, कुन सफ्टवेयर के को लागि भनेर पनि हामीले हेर्छौँ। अब यहाँ सुरुमा के छ त, एडोबी इलस्ट्रेटर अनि अर्को भनेको एडोबी फोटोसप। यो दुईटा सफ्टवेयर चाहिँ के को लागि युज हुन्छ त? क्रिएटिङ ग्राफिक्स, ग्राफिक्सहरूको लागि युज हुन्छ है। ग्राफिक्स भनेपछि सानो सानो एलिमेन्टहरू हुन्छ, फोटोहरू, टेक्स्टहरू, जस्तै एबिसिडी भन्ने टेक्स्ट हामीले लेखेछौँ भने यसलाई एकदम राम्रो डिजाइन बनाएको हुन्छ हेर्दाखेरि हैन। अरू अब ब्यानरहरू हुन्छ, के के हुन्छ, धेरै कुराहरू हुन्छ, त्यो चाहिँ हामीले इलस्ट्रेटर र फोटोसपमा बनाउँछौँ। अर्को छ 3D studio Max भन्ने सफ्टवेयर। यो चाहिँ के को लागि युज हुन्छ त? Creating 3D animation. Animation भनेको मुभ हुने खालको, जस्तै यो चित्र छ अनि अर्को यो चित्र छ, अब यो दुईटा चाहिँ यताउता माथि तल मुभ भइरहेको छ भने हो, त्यस्तो खालको एनिमेसनहरू बनाउनको लागि चाहिँ यो सफ्टवेयर युज हुन्छ। अर्को छ माइक्रोसफ्ट पावर पोइन्ट। त्यो चाहिँ के को लागि युज हुन्छ त? प्रेजेन्टेसन बनाउनको लागि है। अब प्रेजेन्टेसन बनाउने चाहिँ हामीले धेरै जस्तो क्लासहरूमा, प्रोजेक्टहरूमा गर्छौँ, हो त्यसको लागि चाहिँ हामीले पावर पोइन्ट युज गरिन्छ। अर्को छ म्याक्रोमिडिया डिरेक्टर है। म्याक्रोमिडिया डिरेक्टर यो चाहिँ अथोरिङ मल्टिमिडिया। त्यसै गरी साउन्ड फोर्ज भन्ने छ, जुन चाहिँ के को लागि युज हुन्छ त? साउन्ड एडिटिङको लागि। अब हामीलाई भिडियो मात्रै हेरेर भएन, अडियो पनि चाहियो नि त। अनि अडियोमा पनि के के समस्या हुनसक्छ, हल्ला हुनसक्छ धेरै, हो त्यो सबै कुराहरू मिलाउनलाई साउन्ड फोर्जर भन्ने सफ्टवेयर युज गर्छौँ। अनि एडोबी प्रिमियर भन्ने सफ्टवेयर चाहिँ हामीले भिडियो एडिटिङको लागि युज गर्छौँ है। अब क्रिएटिङ पावर पोइन्ट प्रेजेन्टेसन, अब हामीले यो गर्नुपर्छ है। हामीले चाहिँ पावर पोइन्टमा प्रेजेन्टेसन बनाउन सिक्छौँ। Microsoft PowerPoint is a software for creating multimedia presentation. Microsoft PowerPoint भन्ने सफ्टवेयर युज गरेर हामीले मल्टिमिडिया प्रेजेन्टेसन बनाउन सक्छौँ। अब store content related images, audio, video etcetera on your computer before preparing a presentation. अब के भन्दैछ त? प्रेजेन्टेसन बनाउनुभन्दा अगाडि चाहिँ तपाईँलाई के के चाहिन्छ हैन, तपाईँले के के टपिकमा प्रेजेन्टेसन बनाउनुहुन्छ अनि त्यसमा तपाईँलाई के के चाहिन सक्छ, फोटो चाहिन सक्छ, अनि साउन्ड चाहिन सक्छ, भिडियो चाहिन सक्छ। हो यो सबै कुरा चाहिँ सुरुमै खोजेर रेडी बनाएर राख्ने प्रेजेन्टेसन बनाउनुभन्दा अगाडि नै भन्दैछ है। ल सुरुमा turn on the computer and open Microsoft PowerPoint. सुरुमा त कम्प्युटर खोलेर त्यहाँभित्र गएर माइक्रोसफ्ट पावर पोइन्ट खोल्नु पर्यो। कसरी खोल्ने त? It can also be opened by pressing the start button and typing PowerPoint. अब हिजो हामीले माइक्रोसफ्ट वर्ड कसरी खोलेको थियौँ हो त्यसरी नै खोल्ने है। यहाँ तल जाने यो स्टार्ट बटनमा अनि यहाँ क्लिक गरेर पावर पोइन्ट लेखेर अनि हामीले पावर पोइन्ट खोल्छौँ है। अहिले म एकछिनमा खोलेर पनि देखाउँछु। अर्को छ selecting blank presentation opens a file with the name of the presentation. सुरुमा चाहिँ यसरी यहाँ फोटोमा देखाए जसरी यसरी खाली एउटा पेज खुल्छ, प्रेजेन्टेसन ब्ल्याङ्क प्रेजेन्टेसन खुल्छ है। अब यसलाई सुरुमा हामीले के गर्ने, save the file with your name, तपाईँको नाम राखेर सुरुमा त यो फाइललाई सेभ गरिहाल्ने, किनकि भरे हामीले यसमा काम गर्दै गर्दा हामीले सेभै गर्न बिर्स्यो भने कहिलेकाहीँ त्यो उड्न पनि सक्छ है। अब डेस्कटप कम्प्युटरमा हुनुहुन्छ भने त झ्याप्पै बत्ती गयो भने त यो सबै उड्छ सेभ गरेको छैन भने, त्यही भएर सुरुमा चाहिँ सेभ गरेर राख्ने। When clicking on the Home tab on the Microsoft PowerPoint ribbon, you will see a layout icon. Clicking on the icon allows you to choose the layout of different slide.
For example, the title slide can be used to write the title. Type a title of your theme by clicking on the title box of the slide. ल, यति नै गरौँ है त। पहिला सुरुमा त यहाँ स्टार्ट बटनमा जाने अनि यहाँ माथि सर्चमा PowerPoint power point लेख्ने अनि यहाँ पावर पोइन्ट आउँछ। यहाँ क्लिक गर्दा पनि भयो, यहाँ आउँछ, यहाँ क्लिक गर्दा पनि भयो। ल, अब खुल्यो। अब के भनेको छ, नेक्स्ट स्टेपमा ब्ल्याङ्क प्रेजेन्टेसनमा थिच्ने, ब्ल्याङ्क प्रेजेन्टेसनमा थिच्ने है। नयाँ नयाँ के के फिचरहरू आएको छ अहिले। अब त्यस पछाडि यहाँ के भन्दै थियो भन्दाखेरि सुरुमा ब्ल्याङ्क प्रेजेन्टेसनमा थिचेर पहिला त सेभ गर्ने। अब सेभ कसरी गर्ने भन्दाखेरि हामीले माइक्रोसफ्ट वर्डमा जसरी गरेका थियौँ त्यसरी नै गर्ने। अब यहाँ फाइलमा जाने, सुरुमा फर्स्टचोटि सेभ गर्दा सेभ एजमा थिच्ने, त्यस पछाडि कहाँ सेभ गर्ने हो, अब यहाँ ठाउँै भेटेन सेभ गर्ने भन्ने जस्तो भयो भने यहाँ ब्राउजमा जाने है। अनि यहाँ जहाँ सेभ गर्दा पनि हुन्छ। ल, मैले चाहिँ डेस्कटपमा गरिदिन्छु। डेस्कटपमा तपाईँको नाम लेख्नु भनेको छ यहाँ है। मैले चाहिँ क्लास 6 को प्रेजेन्टेसन भनेर नाम लेखिदिएँ अनि सेभ पनि गरिदिएँ। अब यो सेभ भइसक्यो। अब के गर्ने त भन्दाखेरि माइक्रोसफ्ट रिबनको लेआउट भन्ने आइकनमा थिच्ने भन्दैछ। अब यहाँ चाहिँ पुरानो छ, लेआउट देखाएको होला, यहाँ देखाउँछ कि नै हेरौँ है। माइक्रोसफ्ट रिबन भन्ने छ है। अनि यहाँनिर यो सबै रिबन हो, यो माथिको रिबनमा हाम्रो के के छ त, फाइल भन्ने ट्याब छ, त्यसपछि होम छ है, अनि इन्सर्ट भन्ने ट्याब पनि छ। इन्सर्टबाट धेरै कुराहरू हामीले यहाँनिर एड गर्न मिल्छ। त्यसरी ड्र भन्ने आइकन है, ड्र, यहाँ पेनहरू पनि छ, डिजाइन छ, कस्तो खालको डिजाइन चाहियो तपाईँहरूलाई त्यो पनि चलाउनु मिल्छ। अनि यहाँ ट्रान्जिसन भन्ने छ, यो भनेको एनिमेसनहरू हो हैन, सानो यताउता सर्ने ट्रान्जिसन भयो, एनिमेसन भन्दा फेरि छुट्टै छ। अनि स्लाइड सो भन्ने छ, धेरै अप्सनहरू छ यहाँ पनि। रेकर्ड भन्ने छ, यसलाई रेकर्ड पनि गर्न मिल्दो रहेछ है, रिभ्यू गर्ने, हेर्ने कुराहरू हैन, भ्यूहरू, यस्तो थुप्रै कुराहरू चाहिँ यहाँनिर रहेछ। अब यहाँनिर छ है लेआउट भनेर। अब यहाँ सानो भएर नदेखिन सक्छ, तर यहाँनिर चाहिँ यसमा चाहिँ यो रहेछ लेआउट भनेर। होम माइक्रोसफ्ट रिबनको होम ट्याबभित्र तपाईँको यहाँनिर लेआउट भन्ने छ। अब कस्तो खालको लेआउट चाहियो यहाँबाट सेलेक्ट गर्ने। अहिले हामीले टाइटल भन्ने स्लाइडलाई सेलेक्ट गर्छौँ अनि क्लिक टु एड टाइटल भन्ने छ नि त यहाँ हैन। अब टाइटल लेख्ने। अब मैले क्लास 6 को प्रेजेन्टेसन भनेर लेखेँ है। अब यहाँ भनेको छ the title slide, type a title of your theme by clicking on the title box. हामीले त्यो काम गरिसक्यौँ। अब type the content you want in the text box under the title. अब के भन्दैछ, यो त हाम्रो टाइटल भयो। अब तल यहाँनिर चाहिँ सब टाइटलमा चाहिँ यहाँ आफूलाई के लेख्न मन लागेको छ त्यो लेख्ने भन्दैछ है। मैले लेखेँ है, this is a class 6 presentation of multimedia. ल, मैले यसरी लेखेँ है। अब now give your favorite theme on this slide. अब हामीले थिम एड गर्न सिक्छौँ। To do this, click on the design tab in Microsoft PowerPoint ribbon. You will see a variety of themes there. Click on a theme. अब थिमलाई एड गरौँ। थिमलाई एड गर्नलाई के गर्ने त, यहाँनिर डिजाइन भन्ने ट्याबमा जाने। मैले अघि पनि देखाएको थिएँ, थिम्सहरू यहाँ छ। अब अब यो मन परेन, अरू पनि हाल्नु पर्यो भने यो बटनमा थिच्ने। यहाँ धेरैवटा अप्सनहरू देखाउँछ तपाईँहरूलाई, कस्तो राम्रो राम्रो छ डिजाइन है। हेर्नुहोस् है, ए ए आहा कति राम्रो छ है। हो यसरी चाहिँ सेलेक्ट गर्ने। ल मैले यसलाई थिचेँ, यो सेलेक्ट भयो। ल क्लास 6 को आयो। अब यो चाहिँ हाम्रो माथि हुनुपर्ने तल गएछ, यसरी मैले यसलाई माथि राखिदिएँ। ल यसरी गर्दा भयो। अथवा तपाईँहरूले यहाँ गएर फेरि अर्कै थिम राख्छु भन्न पनि पाउनुभयो है। ए यसरी ए फुलै फुल भएको थिम पनि राख्न पाउनुभयो। अनि यसरी मिलाउनु पर्छ डिजाइनहरूलाई। यहाँ पनि छ है। अब यसमा मैले यो थिम सेलेक्ट गरेपछि यो थिमभित्र पनि यहाँ भेरिएन्ट्स भन्ने छ, यहाँनिर यसमा पनि हेर्नुहोस् त है, कुन राख्ने त, तपाईँलाई कुन डिजाइन मन पर्यो, फर्स्टकै मन पर्यो कि यो मन पर्यो कि है, अथवा यो पो मन पर्यो कि हो। यसरी यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। धेरै कुराहरू छ। अब click on the insert tab on the PowerPoint ribbon to add more slide, images, audio, video and video double double voice है to your presentation. For this you have to browse or bring where your picture, audio, video files from the wheel they are kept on the computer. अब फोटो भिडियोहरू के के राख्न मन छ है, यहाँनिर अब इन्सर्ट भन्ने छ, यहाँ माथि यो माइक्रोसफ्ट पावर पोइन्टको रिबनमा इन्सर्ट भन्ने छ, त्यहाँ क्लिक गर्ने। अब तपाईँलाई त यहाँ त एउटा मात्रै स्लाइड भयो, अब अर्को पेज हाल्न मन छ, अर्को स्लाइड हाल्न मन छ भने यहाँनिर न्यू स्लाइडमा गएर थिच्ने एकचोटि, अनि नयाँ आयो है, नयाँ स्लाइड बन्यो। योलाई बन्द गरिदिउँ। ल नयाँ स्लाइड बन्यो। अब अझै अर्को चाहियो भने फेरि यहाँ न्यू थिच्ने अनि अर्को पनि बन्छ, तिनवटा पेज बन्यो है। अब तपाईँलाई ल म नयाँ स्लाइडमा जान्छु अनि तपाईँलाई के एड गर्न मन छ, फोटो एड गर्न मन छ भने पिक्चरमा जाने होइन। अनि हिजो हामीले वर्डमा सिके जस्तै टेबल एड गर्न मन छ भने टेबलमा गएर टेबल यसरी पनि राख्न सकिन्छ है। त्यसै गरी तपाईँलाई अब अडियो राख्न मन छ भने यहाँ मिडिया भन्ने छ, यहाँ भिडियो राख्ने कि अडियो राख्ने के राख्ने जे पनि राख्न पाइयो, यहाँ थिचेर राख्न पाइन्छ। अब आफ्नो कम्प्युटरमा सेभ गरेर राख्नुभएको छ भने अडियो अन my पिसीमा थिच्ने, यहाँबाट कहाँ छ तपाईँको फाइल गएर खोजेर अनि इन्सर्टमा थिच्ने, त्यसरी नै भिडियो पनि त्यसरी हाल्ने है। अब मैले चाहिँ यहाँनिर एउटा पिक्चर हालेर देखाउँछु तपाईँहरूलाई। यहाँ पिक्चरमा मैले क्लिक गरेँ। अब इन्सर्ट पिक्चर फ्रम भन्दैछ, कहाँबाट राख्ने भन्दैछ। अब मैले चाहिँ मेरो कम्प्युटरबाट राख्छु है। त्यसको लागि के गर्ने, this device भन्ने अप्सनमा क्लिक गर्ने। त्यस पछाडि अब मेरो पिक्चर कहाँ छ मलाई त थाहा छ, मैले डेस्कटपमा राखेको छु। डेस्कटपमा लोकल टेक्नोलोजी भन्ने नामले मैले मेरो पिक्चर राखेको छु। ल मैले यसलाई इन्सर्टमा थिचेँ, ए ल मेरो फोटो आयो है। मैले मेरो फोटो राखेँ। यसरी यताउता सार्न पनि सकिन्छ, मिलाउन सकिन्छ। टाइटल भन्दैछ, टाइटल पनि लेखिदिन्छु है, लोकल टेक्नोलोजी भनेर। ल यसरी राखिदिएँ मैले। अनि अब त्यसरी नै यही पिक्चर यहाँ गएर मैले पिक्चर राखेँ है। यहाँ अडियो भिडियो अब फरक फरक हुनसक्छ अप्सनहरू, एकचोटि राम्रोसँग पढ्यो भने भेटिन्छ। अब while presenting PowerPoint slide, how the slides come one after another can be selected by choosing transition in the PowerPoint ribbon. For example, if the transition of second slide is selected as push, then the second slide after the first is displayed in the screen as if pushed from the bottom to the top.
In this way, presentation can be made attractive by using transition. अब ट्रान्जिसन हालेर है, एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि चाहिँ अब कस्तो भन्दैछ भन्दाखेरि यहाँ चाहिँ तलबाट यसरी माथि आए जस्तो देखिन्छ, सट्ट यसरी माथि सरे जस्तो देखिन्छ भन्दैछ हैन। त्यो भनेको के हो त? ट्रान्जिसन हालेर त्यस्तो भएको हो। त्यसरी नै हामीले यताबाट आउने बनाउन सक्छौँ, जस्तो पनि हामीलाई जस्तो मन लाग्छ त्यस्तो बनाएर प्रेजेन्टेसनलाई चाहिँ एउटा राम्रो तरिकाले हामीले देखाउन सक्छौँ है। Before performing your presentation, save the file and click on the slideshow tab in the PowerPoint ribbon. अब प्रेजेन्टेसन देखाउनुभन्दा अगाडि चाहिँ सुरुमा त हामीले आफ्नो फाइललाई सेभ गर्ने, अघि त अब सेभ एज गरेर मात्रै राखेको थियो, अब हामीले धेरै कुराहरू यहाँ चेन्जेस गरेको छौँ, डिजाइनहरू होइन, फोटोहरू हालेको छौँ। अब यसलाई फेरि सेभ गर्ने, त्यसपछि पावर पोइन्ट रिबनमा गएर यहाँ माथि स्लाइड सो भन्ने अप्सन हुन्छ, स्लाइड सो भन्ने अप्सनमा थिच्ने। यो चाहिँ हाम्रो ट्रान्जिसनको भयो। यहाँ तल छ है फाइल, होम, इन्सर्ट, त्यसै गरी यहाँनिर स्लाइड सो भन्ने छ नि हैन, यसमा क्लिक गर्ने भन्ने छ है। अब यहाँ पढौँ, then click on the from beginning icon that appears. After a slide show, click the mouse, present the new slide continuously. अब के गर्ने त, सुरुमा यहाँ स्लाइड सो लेखेको टेक्स्टमा क्लिक गर्ने, त्यस पछाडि यहाँ फ्रम बिगिनिङ भनेर लेखेको छ, हो त्यहाँ क्लिक गरेर स्लाइड सोलाई देखाउने। स्लाइड सो सकेपछि के गर्ने त, माउसले क्लिक गर्ने अनि अर्को स्लाइडमा जाने। If you want to make a presentation in the full screen on a computer or projector, press F5 button on the keyboard. अब हामीले सुरुमा प्रेजेन्ट गर्दाखेरि यसरी सानो स्क्रिनमा आउँछ है। अब यसलाई पुरै ठुलो स्क्रिन बनाउने, मेरो कम्प्युटर जत्रो छ त्यत्रै बनाउने भन्ने हो भने चाहिँ, यसरी ठुलो स्क्रिन बनाउँछु भन्ने हो भने चाहिँ किबोर्डमा तपाईँको F5 भन्ने बटन हुन्छ, हो त्यसलाई थिच्ने अनि फुल स्क्रिन हुन्छ है। When the slide show is finished, press the escape button from the keyboard. अब स्लाइड सो सकेपछि त हामीले स्क्रिनलाई सानो बनाउनु पर्यो फेरि हैन, अनि त्यसको लागि के गर्ने त, एस्केप बटन भन्ने बटन चाहिँ थिच्ने। अब किबोर्डमा ESC भनेर लेखेको हुन्छ है, ESC भनेर हो, त्यो बटनमा थिच्ने। त्यस पछाडि तपाईँ पहिलाकै स्क्रिनमा पुग्नुहुन्छ है। ल अब हामीले यहाँनिर ट्रान्जिसनको कुराहरू गऱ्यौँ अनि प्रेजेन्टेसनलाई सेभ गर्ने देखाउने कुराहरू गऱ्यौँ। ल म स्लाइड वानमा गएँ अनि सुरुमा के भनेको छ, यहाँनिर ट्रान्जिसन लेखेको छ नि, अब ट्रान्जिसनमा थिच्ने अनि ल मैले टूमा गएँ है। अघि त्यहाँ किताबमा के भनेको छ, पुस भन्नेमा थिच्नु भनेको छ है। पुसमा थिचेपछि कसरी सर्दो रहेछ देख्नु, पुस भनेर यसरी थिचेको छ। ए कस्तो मजाले तलबाट सट्ट माथि गएँ नि त होइन। हो त्यसरी हामीले सबै स्लाइडमा पनि लाउन मिल्छ, फरक फरक लाउन मिल्छ है। जस्तै वाइप भने चाहिँ यसरी साइडबाट आउँछ, स्प्लिट भने चाहिँ बिचबाट आउँछ है, रिभिल भने चाहिँ साट। ल कति मजाले हेर्नु त, आहा। हो यसरी फरक फरक तरिकाले त पर्दा जस्तै देखियो है। हो यसरी तपाईँहरूले आफूलाई मन परेको ट्रान्जिसन राख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि अब यो प्रेजेन्टेसनलाई देखाउनु पर्यो, प्रेजेन्ट गर्नु पर्यो भने अघि हामीले हेरे जस्तै यहाँ स्लाइड सो भन्ने छ, यहाँ थिच्ने अनि फ्रम बिगिनिङ भनेर लेखेको छ नि, यहाँ क्लिक गर्ने अनि प्रेजेन्टेसन खुल्छ। अनि एउटा पेज देखियो, अर्को पेजमा जानलाई यहाँनिर माउसले क्लिक गर्ने, अर्को पनि खुल्यो, फेरि अर्कोमा जानलाई त्यहाँ क्लिक गर्ने अनि खुल्छ। हो त्यसरी हामीले चलाउन सक्छौँ। अब यसलाई फुल स्क्रिन बनाउनुको लागि किबोर्डमा F5 थिच्ने भनेको थियो है। अनि यहाँबाट चाहिँ मेरो भएन, यहाँबाट भएन, यहाँ थिच्ने अनि यहाँ कता छ त? तपाईँहरूले एकचोटि ट्राई गर्नु होला, तपाईँहरूकोमा खुल्छ कि खुल्दैन भनेर है। ल, मैले F5 थिच्दा चाहिँ यो खुलिरहेको छ है, यो आफै F5 थिच्दा खुलेको। अब हामी फेरि जाउँ तल। अब अघि हेर्नुहोस् है, ल मैले यहाँनिर स्लाइडमा क्लिक गरेर अनि F5 थिच्दा यो स्लाइड आउँछ, त्यस पछाडि 2 भयो, 3 भयो। अब त सक्यो नि त होइन, अब सक्यो। अब कसरी ब्याक जाने भनेपछि किबोर्डमा ESC थिच्ने अनि यसरी ब्याक आउँछ, फिर्ता आउँछ पहिलाकै स्क्रिनमा है। अब तपाईँहरूलाई एउटा एक्टिभिटी दिएको छ यहाँनिर 2.13, create a PowerPoint presentation based on the themes related to local technology and modern technology भन्दैछ। ल, अब मैले भर्खरै तपाईँहरूलाई लोकल टेक्नोलोजीको देखाइदिएँ पावर पोइन्ट एउटा बनाएर, तपाईँहरूलाई पनि त्यही काम दिएको रहेछ है। लोकल टेक्नोलोजी र मोडर्न टेक्नोलोजीको बारेमा चाहिँ एउटा पावर पोइन्ट बनाउनुहोस् भन्दैछ। Demonstrate your presentation in the classroom with the help of your teacher. अनि पावर पोइन्ट बनाएर आफ्नो टिचरको हेल्पले तपाईँहरूले यो प्रेजेन्टेसनलाई चाहिँ क्लासमा देखाउनु पर्यो। अब युज अफ स्प्रेडसिट, अब हामी स्प्रेडसिटको बारेमा पढ्छौँ। त्योभन्दा अगाडि हामीले यो अघिको स्लाइडलाई सेभ गरेको छैन। अब यसलाई सेभ त गर्नु पर्यो, अनि फाइलमा जाने अनि सेभमा थिच्ने, अनि यो सेभ भइसक्यो। अब यसलाई बन्द गरिदिँदा पनि हुन्छ। तपाईँहरूले यहाँ अरू चिज पनि हेर्न सक्नुहुन्छ है, जस्तै यहाँ एनिमेसन भन्ने छ, यहाँ थिच्नुभयो है, अनि ल यो तपाईँको टाइटललाई एनिमेसन गर्नु पर्यो भने ए ल यस्तो हालिदिएँ है त मैले फ्लोट, यो राम्रो रहेछ, यो पनि राम्रो रहेछ। हो, यसरी एनिमेसन हाल्ने है। अब यो चित्रमा पनि हाल्न मिल्छ, यसरी आउँछ उडेर है। यहाँ अझै पनि छ, धेरै छ, तल पनि छ है। ए यसरी हल्लिन्छ, यसरी फन्फन्ती घुम्छ, जस्तो पनि बनाउन मिल्छ। तपाईँहरूले सबै हेर्ने, एकचोटि चलाउने, केले कस्तो काम गर्दो रहेछ भनेर आफैले हेर्ने। तल यसरी जाँदो रहेछ है। बाहिर निस्किँदा कसरी निस्किने भनेर हो, यस्तो धेरै कुराहरू छ। ए है, धेरै राम्रो छ यो त। तपाईँहरूले सबै एकचोटि ट्राई गर्नुहोस् कस्तो हुँदो रहेछ भनेर। अनि बनाएर पहिला फाइलमा जाने अनि सेभ गर्ने, त्यस पछाडि प्रेजेन्ट गर्ने, स्लाइड सोमा जाने, फ्रम the बिगिनिङमा थिच्ने अनि यसरी देखाउने है। ए कति राम्रो आयो हेर्नुहोस् त अहिले। आहा, ए अब तपाईँहरूले योभन्दा पनि धेरै राम्रो बनाउन सक्नुहुन्छ है। ल मैले चाहिँ यसलाई बन्द गरिदिएँ। अब हामी स्प्रेडसिटको बारेमा पढ्छौँ। In the school, the educational details of the students are prepared and stored in the computer. अब स्कुलमा तपाईँको टिचरहरूले तपाईँहरूको डिटेल्स लेख्नु पर्यो नि त, तपाईँहरूको होइन स्टुडेन्टहरूको को कति क्लासमा पढ्नुहुन्छ होइन, जस्तै तपाईँ कति क्लासमा पढ्नुहुन्छ, तपाईँको नाम के हो, तपाईँको पेरेन्ट्सको नाम के हो, तपाईँको रिजल्टमा कस्तो रिजल्ट आयो, सबै कुराहरू लेखेर राख्नु पर्यो नि त एउटा ठाउँमा, हो कि होइन? हो, त्यो कुराहरू कहाँ हुन्छ त? कम्प्युटरमा हुन्छ, कम्प्युटरमा राखेको हुन्छ। अब कम्प्युटरमा राख्नलाई के युज भएको हुन्छ त? For this spreadsheet is used in the computer.
कम्प्युटरमा चाहिँ स्प्रेडसिट भन्ने सफ्टवेयर युज गरेर तपाईँहरूको डिटेल्स राख्नुभएको हुन्छ। A spreadsheet is a computer file that made up of many rows and columns. के रहेछ त स्प्रेडसिट भनेको धेरै रो र कलमहरू मिलेर बनेको फाइल रहेछ। अब हिजो हामीले माइक्रोसफ्ट वर्ड पढ्दाखेरि यसरी टेबल बनाएको थियौँ नि त, अनि टेबलमा यसरी रो र कलमहरू बनाएको थियौँ होइन। यस्तो यो रो भयो, यसरी माथि जाने रो भयो, यसरी साइडमा जाने अनि माथिदेखि तल आउने कलम। यो सबै हामीले हिजो माइक्रोसफ्ट वर्डमा नै पढिसकेको छौँ। धेरै रो र कलमले बनेको हुन्छ भन्दैछ स्प्रेडसिट है त। ल, it can be used to easily combine a lot of information or data. के को लागि युज हुन्छ त? धेरै इन्फर्मेसनहरू, डेटाहरू चाहिँ मिलाएर राख्नको लागि युज हुन्छ। त्यसै गरी addition, subtraction, multiplication, percentage etcetera can be done mathematically easily. अब त्यसमा डेटा राख्ने मात्रै होइन, के के गर्न मिल्दो रहेछ त? हिसाब किताब पनि गर्न मिल्दो रहेछ, जोड्ने, घटाउने होइन, गुणन गर्ने, गुणा भन्छ नि मल्टिप्लिकेसन, पर्सेन्टेज निकाल्ने सबै काम गर्न मिल्दो रहेछ। Spreadsheets are also called worksheets or sheets. अब स्प्रेडसिटलाई चाहिँ वर्कसिट पनि भनिन्छ अथवा सिट्स पनि भनिन्छ है। Worksheet is a page and a group of many pages is called workbook. अब एउटा पेजलाई चाहिँ वर्कसिट भनिन्छ भने धेरै पेजहरूको कम्बिनेसनलाई के भनिन्छ त? वर्कबुक भनिन्छ। Spreadsheets are used in various fields to calculate and manage information. अब यो स्प्रेडसिट चाहिँ धेरै ठाउँमा युज हुन्छ। के को लागि त भन्दाखेरि इन्फर्मेसनहरू, हाम्रो डाटाहरू सबै मिलाएर राख्नको लागि अनि क्यालकुलेसन गर्नको लागि पनि युज हुन्छ। जस्तै कि अब तपाईँहरूको डिटेल्स, तपाईँहरूको नाम है, तपाईँहरूको इन्फर्मेसन भनेको त तपाईँहरूको नाम, फोन नम्बर, बुवा आमाको नाम, क्लासको डिटेलहरू, कतिमा पढ्नुहुन्छ, रोल नम्बर कति हो, यो सबै तपाईँहरूको डाटा, तपाईँहरूको इन्फर्मेसन हो। यो कुराहरू राख्नको लागि युज भइरहेछ होइन यो तपाईँहरूको स्कुलमा। त्यसै गरी अब हस्पिटलमा पनि तपाईँहरूको स्कुलमा तपाईँहरूको डाटा राखे जस्तै हस्पिटलमा पनि पेसेन्टहरूको, बिरामीहरूको डाटा राख्नु पर्यो हो। त्यस्तै गरी अरू धेरै थुप्रै ठाउँहरूमा, ब्याङ्कहरूमा होइन, पसलहरूमा पनि युज हुन्छ, धेरै ठाउँमा युज हुन्छ। It is used to keep account details in the banking sector. ए मैले भनेको थिएँ नि, ब्याङ्कमा पनि डिटेल, कस्टमरको डिटेल राख्नको लागि युज हुन्छ। अनि एजुकेसनमा, पढाइमा स्टुडेन्टहरूको रेकर्ड राख्नको लागि, उनीहरूको रिजल्टहरू राख्नको लागि युज हुन्छ होइन। त्यसरी नै यहाँ रहेछ, हस्पिटलमा चाहिँ बिरामीहरूको डिटेल राख्नको लागि युज हुन्छ है। अनि to keep telephone user detail in the communication sector. अब कम्युनिकेसन सेक्टरमा चाहिँ टेलिफोनको युजरको, टेलिफोन चलाउने मान्छेहरूको डिटेल राख्नको लागि युज हुन्छ होइन। There are various types of spreadsheet program available today for this purpose. अब आजको दिनमा चाहिँ स्प्रेड धेरै छ, यो कामको लागि चाहिँ धेरै प्रकारको स्प्रेडसिटको प्रोग्रामहरू अथवा सफ्टवेयरहरू छ। There are such programs as Google Sheet. अब गुगल सिट भन्ने गुगल कम्पनीको भयो, गुगल कम्पनीको स्प्रेडसिट सफ्टवेयर भयो। अनि एप्पल अफिस सुट भनेको एप्पल कम्पनीको, त्यस्तै गरी माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ माइक्रोसफ्टको भयो है। थुप्रै थुप्रै कम्पनीको आफ्नो आफ्नो सफ्टवेयरहरू, स्प्रेडसिट सफ्टवेयर अथवा स्प्रेडसिट प्रोग्रामहरू छ। अब तपाईँहरूलाई एउटा एक्टिभिटी दिएको छ, Create and open file in Microsoft Excel on your computer.
Take a look at the various feature of the Excel spreadsheet. Identify rows, columns, cell, etc. in it. अब मैले नै तपाईँहरूलाई देखाइदिन्छु है। सुरुमा कसरी खोल्ने भन्दाखेरि फेरि हामीले स्टार्टमा जाने अनि EXCEL Excel भनेर लेख्ने, माइक्रोसफ्ट एक्सेल खुल्छ। अब ब्ल्याङ्क वर्कबुकमा क्लिक गरेर खोल्छौँ हामीले है। अब यहाँनिर हेर्नुहोस् त के के रहेछ। हिजो हामीले माइक्रोसफ्ट वर्डमा बनाएको टेबल जस्तै छ नि है, सबै टेबलहरू छ। अनि यो माथिको सबै यो के हो त, रो भयो, अनि यो सबै कलम भयो, यो कलम भयो। त्यसै गरी एउटा कोठा सेलेक्ट गऱ्यो भने यो के भयो त, यो सेल भयो। हो, त्यही कुराहरू तपाईँहरूलाई यहाँ हेर्ने भन्दैछ। रो पत्ता लगाउने, कलम पत्ता लगाउने, सेल पत्ता लगाउने भन्दैछ। अब के गर्ने भनेको छ हेरौँ है त। After opening Microsoft Excel, you will see a spreadsheet named Book 1 Microsoft Excel. खोल्दाखेरि चाहिँ यहाँ बुक 1 भनेर आफै नाम दिएको छ भनेर भन्दैछ यहाँ माथि दिए जस्तै है। It can be saved by any name. अब सुरुमा त बुक 1 भनेर आएको छ, तर तपाईहरुले अर्कै आफ्नै नाम दिएर पनि त्यो डकुमेन्टलाई सेभ गर्न सक्नुहुन्छ। अब when inserting a table in Word, it can be separated into rows, columns and cells. The rows in the spreadsheets are denoted by 1, 2, 3, 4 and the columns in the spreadsheet are denoted by A, B, C, D. The row 8 and column F is shown in the picture. अब यहाँ यो पिक्चरमा चाहिँ के भन्दैछ त, रोज एन्ड कलम्स भन्दैछ नि त हैन। तपाईहरुको रो भनेको त यो हो यस्तरी, अनि यो रोहरू कसरी डिनोट भइरहेछ त, 1 2 3 4 भनेर। तपाईहरुको कलम, यो कलमलाई चाहिँ ABCD भनेर डिनोट गरिन्छ। अब यहाँ चित्रमा चाहिँ एउटा सेललाई सेलेक्ट गरेको छ है, एउटा कोठालाई सेलेक्ट गरेको छ। अब यो कोठा चाहिँ कुन रोमा अनि कुन कलममा पर्छ भनेर हेर्नु पर्यो भने यहाँ क्लिक गर्नुभयो भने तपाईलाई त्यसको सिधा अगाडि भएको रोमा हाइलाइट हुन्छ, रो 8 मा छ, अनि कुन कलममा छ त, F भन्ने कलममा छ यो सेल चाहिँ भनेर यसरी हामीले हेर्न पनि सकिन्छ। The place where the column and row are cut in the spreadsheet is called cell. हिजो भने जस्तै हो, यो पनि सेम छ। The cells are filled with data. अब यही एउटा एउटा कोठामा हामीले डाटा लेख्ने हो हैन, इन्फर्मेसन लेख्ने हो। अनि each cell has an address. The address of the cell is pointed in the figure is F8, where F indicates column and 8 indicates row. है ल, तपाईहरुले रो यो यसरी रो कलमहरू त चिनिसक्नुभयो। अनि एउटा कोठा भनेको के हो त, सेल हो। अब मैले यहाँ थिचेँ है, यहाँ थिचेपछि के भयो त, मेरो यसको सिधा भएको यो 5 नम्बरको रोलाई हाइलाइट गर्यो। धेरै मजाले देखेको छैन होला, तर हाइलाइट गरिरहेछ है, यहाँ हाइलाइट गरिरहेछ। त्यसै गरी यहाँ एबिसिडीमा हेर्नुहोस् त, यहाँ डीलाई हाइलाइट गरिरहेको छ नि त हैन। अनि अब हामीले कसरी चिन्ने भन्दा यसको एउटा नाम हुन्छ, जस्तै यहाँ के भनेको छ हेर्नु है, यहाँनिर एड्रेस हुन्छ, सेलको एड्रेस हुन्छ, त्यसलाई के भनिन्छ, F8 भनिन्छ भनेको छ। अब यो यसलाई के भनिन्छ त, मैले सेलेक्ट गरेको त F8 त होइन, के हो यो, D हो, यताबाट D हो अनि यताबाट 5 हो, यो सेलेक्ट गरेको हो नि त, D5 भनेर लेखिन्छ है। अब म तपाईहरुलाई लेखेर पनि देखाइदिन्छु नि त, बुझ्नलाई अलिकति सजिलो हुन्छ। ल, D अनि 5 भनेर हामीले यहाँ सेलेक्ट गरेको हाम्रो यो हो हाम्रो सेल, यसलाई हामीले D5 भन्छौँ। अब D भनेको के हो त, D भनेको हाम्रो कलम हो अनि 5 भनेको हाम्रो रो भयो है। त्यसै गरी अब मैले एउटा यसरी यसरी ऱ्यान्डम चुज गरेँ। ल, यसलाई सेलेक्ट गरेँ। यसलाई सेलेक्ट गर्दाखेरि हाम्रो के आइरहेछ त? हेर्नुहोस् त, जे यहाँ माथि जे भन्ने आइरहेछ अनि यसको सिधा यहाँ हेर्दाखेरि 12 भन्ने आइरहेछ है, J12। अब फेरि हामीले यसलाई कसरी लेख्छौँ? जे अनि 12 भनेर लेख्छौँ। अब त्यसको मतलब के हो त भन्दाखेरि हाम्रो जे भन्ने कलममा छ अनि हाम्रो 12th रोमा छ है। यो रोको नम्बरमा चाहिँ 12 नम्बरमा छ अनि हाम्रो यो कलममा चाहिँ जेमा छ भनेर हाम्रो सेलको एड्रेस हामीले यसरी दिन्छौँ है। ल, अब हामी अगाडि बढौँ। फिलिङ डेटा इन स्प्रेडसिट। अब डेटा कसरी भर्ने भन्ने कुरा आयो। सुरुमा त select the cell where you want to enter the data by clicking the mouse one. पहिला त कहाँ लेख्ने हो, कुन सेलमा लेख्ने हो, एकचोटि माउस लगेर त्यहाँनिर थिच्नु पर्यो अनि यसरी सेलेक्ट हुन्छ। अब the cell you want to enter the data in the picture is. अब यो चित्रमा हेर्नुहोस्, अघि मैले बुझाइसकेँ है। अब यहाँनिर सेल यो थिचेँ भने तपाईँको बी र यता 3 हाइलाइट भयो भनेको तपाईँको सेलको एड्रेस कति हो त भन्दाखेरि B3 भन्ने तपाईँको सेलको एड्रेस हो। बी भनेको कलम हो अनि 3 भनेको रो हो। अब now type words and numbers from the keyboard. अब किबोर्डबाट लेख्ने, तपाईँलाई के लेख्न मन लागेको छ, कुनै वर्ड अथवा कुनै नम्बर हैन, त्यसरी लेख्ने। The selected row can be filled by double click. Double click गरेर फिल गर्ने भनेको लेख्ने भनेको है। अब हेर्नु है त, ल यहाँनिर मैले B2 मा लेखेँ है त। एकचोटि थिच्दा सेलेक्ट भयो। अब डबल क्लिक गरेपछि लेख्न मिल्छ। अब मैले क्लास 6 भनेर लेखेँ, यसरी लेख्न पनि मिल्छ है। अनि press tab key from the keyboard to move to another column after filling data in one cell. Press the enter key from the keyboard to move to the lower cell of the same column. अब यहाँ लेखिरहेको छु मैले। अब मलाई यहाँ अर्कोमा जानु पर्यो भने के गर्ने, किबोर्डको ट्याब भन्ने टिएबी ट्याब लेखेको हुन सक्छ है, अथवा अब सबैतिर त्यस्तो नहुन सक्छ भने के गर्ने त, यसरी तपाईँको यस्तो एरो अनि अर्को यस्तो एरो दिएको, यस्तो यस्तोले यस्तो यस्तो चित्र पनि हुनसक्छ, अथवा यहाँनिर टिएबी ट्याब पनि लेखेको हुनसक्छ। तपाईँको किबोर्डमा हेर्ने अनि त्यो ट्याब भन्ने कीलाई म यहाँ लेखिरहेको छु, ट्याब भन्ने कीलाई थिच्ने अनि अर्कोमा जान्छ। अब इन्टर गर्नुभयो भने चाहिँ त्योभन्दा तलतिर जान्छ है त। अब योभन्दा मलाई तल जानु छ भने इन्टर थिच्ने, अब यहाँबाट मलाई यता जानु छ साइडमा भने ट्याब थिच्ने है। यहाँनिर 3 नम्बरमा त्यही भनेको छ। अब 4 नम्बरमा जाउँ। Use the arrow keys to point from the keyboard to select left, right and upstairs cells as needed on the spreadsheet, or you can use the mouse to click on a cell. अब 4 नम्बरमा के भन्दैछ, अब जस्तै म यहाँ छु, क्लास 6 मा छु, अब मलाई माथि जानु पर्यो, योभन्दा माथि जानु पर्यो, तल जानलाई पो इन्टर छ, अब माथि जानलाई त इन्टर छैन। कसरी जाने भन्दाखेरि कि त यसरी माउसले क्लिक गर्ने, जहाँ जान मन लाग्छ यसरी माउसले क्लिक गरेर जाने, अथवा तपाईँको किबोर्डमा चाहिँ एरोहरू छ है, पोइन्ट गर्ने एरोहरू भएको किजहरू छ है। एउटा यसरी माथि देखाएको छ, एउटा यसरी तल देखाएको छ, एउटा यता साइडमा छ, एउटा यता साइडमा यसरी एरो देखाएको छ हो। अब यो थिच्यो भने माथि जान्छ, यो थिच्यो भने लेफ्टमा जान्छ, यो थिच्यो भने राइट साइडमा जान्छ, अनि यो थिच्यो भने तलतिर जान्छ। तपाईहरुले चाहिँ तपाईको किबोर्डमा कहाँनिर छ यो आइकनहरू भनेर खोज्ने। त्यस पछाडि ल म क्लास 6 मा छु, अब मलाई चाहिँ लेफ्ट साइडमा जानु पर्यो भने म लेफ्ट थिच्छु हैन, माथि जानु पर्यो भने माथि थिच्छु, तल जानु पर्यो भने तल थिच्छु, अनि राइट जानु पर्यो भने राइटमा यसरी थिच्छु।
है। 4 नम्बरमा हामीले त्यो सिक्यौँ। अब 5 नम्बरमा के भन्दैछ? In most cases, the words we fill in the spreadsheet do not fit in a cell, and when we press enter button, some of the typed part is covered by the side of the cell. For example, the content of cell A2, यहाँ फोटो हुनुपर्ने हो, यहाँ फोटो चाहिँ रहेन रहेछ है, यहाँ छुटेको रहेछ है, ठाउँ पनि छ फोटोको लागि तर छुटेको रहेछ। ल म गरेर पनि देखाइदिन्छु, केही भएन। Is covered by cell B3 in the figure. In this case, when you move the mouse pointer between the column A and B, you will see an arrow on both sides. In this case, when clicking the mouse twice, the width of the entire column changes accordingly. In the same way, width of the row can also be changed. अब यसले के भनेको छ भने नि, कुनै कुनै बेलामा म लेखेर देखाउँछु है। जस्तै यहाँनिर म लेख्छु पहिला, this is a class 6 presentation भनेर लेखेँ। ल मैले लेख्न त लेखेँ, तर यो त योभन्दा बाहिर गयो नि त होइन। हामीले यो बक्समा यो सेलमा लेखेको कुरा त धेरै ठुलो भयो, यहाँ त अटेन होइन। इन्टर थिच्दाखेरि त यो त यति लामो भएर अर्को सेलतिर गए जस्तो देखियो। अब यस्तो बेलामा के गर्ने त भन्दाखेरि यहाँ माथि जाने, यहाँ माथि जाँदाखेरि यहाँ तपाईँले देख्नुभयो एरो कसरी चेन्ज भइरहेको छ है। हो, यसलाई यहाँ थिचेँ, एकचोटि थिचेर यसरी राइटतिर सार्नुभयो भने अब यसको सबै के भयो त, साइज चेन्ज भयो, पुरै कलम, एउटा पुरै कलमको साइज चेन्ज भयो है। त्यसरी नै अब मलाई अझै यहाँ धेरै कुराहरू लेख्नु छ, यहाँ धेरै कुराहरू लेख्नु छ, तर इन यसले दिइरहेको छैन रहेछ होइन। अब यहाँ तल पनि मैले लेखेको कुरा धेरै छ भने अब फेरि यता जाने, रोमा जाने, अनि यहाँ पनि त्यस्तै आइकन दियो, यहाँ क्लिक गर्ने अनि यसलाई तल सारेर यो सेलको तपाईँले हाइट पनि बढाउन सक्नुहुन्छ, तर एउटाको मात्रै बढ्दैन, यो पुरै रोको हाइट बढ्छ है। त्यसरी कलमको विड्थ अनि रोको हाइट बढाउने घटाउने यसरी गर्न सक्नुहुन्छ। अब फेरि त्यस्तै बनाउनलाई फेरि यहाँ थिच्ने अनि माथि सार्ने, अब यसरी माथि सार्ने, फेरि यहाँ थिच्ने अनि यसरी यतातिर सार्ने है। त्यसरी तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ विड्थको पनि, किनकि कुनै बेला तपाईँले लेखेको इन्फर्मेसन धेरै लामो हुनसक्छ अनि त्यो सेलभन्दा बाहिर गए जस्तो देखिन सक्छ, अनि त्यसलाई बनाउनलाई यसरी तपाईँहरूले गर्नु पर्यो। अब यहाँ त्यही भन्न खोजेको हो, यहाँ चित्र देखाउनु पर्ने हो, चित्र देखाएको रहेन रहेछ, यहाँ मिस्टेक रहेछ है। अब यहाँ पनि चित्र हुनुपर्ने, यहाँ पनि मिस भएको छ, फेरि यहाँ पनि मिस भएको छ है। अब यो चाहिँ बुक प्रिन्टिङ गर्दाखेरिको मिस्टेकहरू हो। ल केही छैन, हामी मिस्टेक भए पनि म तपाईँहरूलाई नछुटाइ पढाउँछु, चिन्ता गर्नु पर्दैन है। ल डेटा अटोफिल भन्ने छ। ओके, अब आफै डेटा कसरी भर्ने भन्ने कुराहरू छ। In some cases the data that needs to be filled in a column or a row of the spreadsheet is constantly repeated. के भन्दैछ त, कुनै कुनै बेलामा हामीले हाम्रो रो अथवा कलममा लेख्ने डाटा चाहिँ एउटै हुन्छ, रिपिट भएको भइ हुन्छ भन्दैछ है। In this case the data can be typed in one cell and re-entered in another without typing again. अब यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ अरे त भन्दाखेरि हामीले एउटा सेलमा, जस्तै हाम्रो यो सेलमा हामीले लेखेको डेटा अर्को सेलमा पनि हाल्न सकिन्छ, तर फेरि लेखिराख्नै पर्दैन, नलेखिकन फेरि अर्को सेलमा पनि हाल्न सक्छौँ भन्दैछ है। For example in the picture below, अब यहाँ पिक्चर त छैन, पिक्चर नभए पनि के के भन्दो रहेछ पढौँ है। The word yes is filled in one cell and the other cell is filled automatically भन्दैछ। For this, you will see a small square in the lower right corner of the cell filled with the initial data. When you move the mouse pointer over the square, the plus sign appears. When the icon appears, drag the row to the right or the column to the bottom with the click of a mouse. Hover the mouse over the data to be filled and drop where you have to end filling. अब यस भन्ने किबोर्डलाई हामी पनि ट्राई गरौँ न त है, हामी पनि त ट्राई गर्न सक्छौँ। यस भन्ने मैले लेखेँ। अब यहाँ स्क्वायर छ नि त, यहाँनिर हेर्नु है, यो सेलको यहाँ तल छ। अब यही यसलाई म यहाँ तल पनि लेख्नु छ भने के गर्छु त, यहाँ थिच्छु अनि तल सार्छु यसरी, अनि सबैमा एकैचोटि यस आयो, मैले लेखिराख्नै परेन होइन। अब म यता कलममा लेख्नु पर्यो भने यसरी साइडमा सार्छु अनि सबैमा यसरी आउँछ। फेरि मैले सबैमा गएर यास अनि यहाँ गएर नि यास यसरी लेख्दा त धेरै समय लाग्छ होइन, त्यही भन्दैछ है त। ल यो क्लास 6लाई अब फेरि तल तल लेख्नु पर्यो भने के गर्ने, यहाँ छेउमा जाने, कुनामा यो सानो स्क्वायर छ नि यहाँ जाने अनि यसरी तान्ने अनि सबैमा। अब नम्बरमा चाहिँ नम्बर यसरी चेन्ज हुन्छ है, यहाँ चाहिँ नम्बर चेन्ज हुन्छ नि तपाईँहरूको, त्यो चाहिँ मिलाउनुपर्छ। अब यहाँ भन्दैछ त्यही कुराहरू, Sometimes when filling a number in a row or column, you have to fill in the increments according to the number. For example भन्दैछ in the picture above भन्दैछ, तर यहाँ त पिक्चर नै छैन। A 1 and 2 are filled and rest of the numbers up to 10 are filled छ है। अनि ल पुरै पढौँ न त पहिला। Without typing from the keyboard, to do this, fill in the blanks in the first cell as you did above, then move the mouse pointer over the square in the lower right corner of the cell. Press the control button on the keyboard. When the icon appears, press the control button on the keyboard. A small plus sign appears. Now, with the click of a mouse, drag and drop to the bottom of the column. How over the mouse over the data to be filled before dropping. यस्तै कुराहरू भन्दैछ है त। ल जस्तै म पहिला डिलिट गर्छु नि त यो लेखेको कुराहरूलाई। ल अब मलाई नम्बर लेख्नु छ है, 1 2 3 4 भनेर लेख्नु छ भने मैले यहाँ 1 लेखेँ, 2 लेखेँ। अब यति धेरै लेख्नु छ, मलाई अल्छी लाग्छ नि त, धेरै टाइम पनि जान्छ नि त मेरो नि। फेरि यहाँ स्क्वायरमा जाने, यहाँ थिच्ने अनि सार्ने, यसरी तल सार्ने। अब यो चाहिँ के भयो, सेम सेम भयो है। अब त्यस्तो नगर्ने भने के गर्ने, यसरी कन्ट्रोल। अब अहिले त 2 लेख्दा 2 मात्रै आयो, त्यसको लागि अब नम्बर बढाउनुको लागि अब तल 3 चाहियो, 4 चाहियो भन्नको लागि चाहिँ सुरुमा किबोर्डमा, तपाईँको किबोर्डमा CTRL लेखेको हुन्छ कन्ट्रोल भनेर, हो त्यो बटन थिच्ने। त्यस पछाडि अब अघि जस्तै यहाँ थिच्ने अनि यसरी तल सारेर तान्ने। अब आयो त आयो, 3 4 5 6 यसरी आयो है। अब मैले अघि यहाँ 2 लेखेको थिएँ अनि 2 मात्रै लेखेर तान्दाखेरि 2 मात्रै आयो है। अब 1 लेखेँ, अब फेरि 1 लेखेर तान्दाखेरि त 1 मात्रै आउँछ। अब हामीलाई त के चाहियो, 1 2 3 4 चाहियो। कन्ट्रोल थिच्ने किबोर्डमा अनि यहाँ थिचेर सार्ने, अनि 1 2 3 4 5 6 यसरी नम्बर बढ्दै बढ्दै आउँछ है। त्यही भनेको छ यहाँनिर। अब sorting data in a spreadsheet. अब डाटालाई मिलाउनु पर्यो नि त, कहिलेकाहीँ यताउता बिग्रेको हुनसक्छ है, अनि त्यसलाई मिलाउनु पर्यो भने कसरी मिलाउने भन्ने कुरा छ। When working in the spreadsheet, in some cases the data has to be kept in order for easy study. सजिलोको लागि डाटालाई हामीले मिलाएर राख्नुपर्छ है। The data filled in the column can be arranged In alphabetical order, and in case of numbers it can be kept in increasing or decreasing order. अब हामीले के गर्न सक्छौँ त? अल्फाबेटिकल्ली पनि मिलाउन सक्छौँ। वर्ड हो भने, एबिसिडी वाला वर्ड हो भने अल्फाबेटिकली मिलाउन सक्छौँ। नम्बर हो भने चाहिँ इन्क्रिजिङ अर डिक्रिजिङ, सानोदेखि ठुलो अथवा ठुलोदेखि सानो बनाउन मिल्छ। नम्बर छ भने चाहिँ जस्तै 1देखि 10सम्म छ भने 1 2 3 4 5 6 7 8 9 10 यसरी पनि मिलाउन सक्यो। अथवा सुरुमा 10लाई राखेर 10 9 8 7 6 यसरी पनि राख्न सकियो। First select the data to be sorted in the column. Row or column हुनुपर्ने होला, कलम अर कलम्स। ल ठिकै छ, कलमको हामीले सुरुमा डेटालाई सर्ट गर्दैछौँ भनेर बुझेँ मैले। Just like selecting columns in Word, in a spreadsheet you can select the whole column by moving the mouse pointer to the top of the column, or you can select the data by dragging the mouse from beginning to the end of the selected part. अब कसरी सेलेक्ट गर्ने? यो कलमलाई सेलेक्ट गर्नु छ पुरैलाई भने कसरी गर्ने? यहाँ माथि यहाँ थिच्यो भने सबै सेलेक्ट हुन्छ, अथवा त्यसरी नगर्ने भए यसरी पुरै ड्र्याग एन्ड ड्रप गरेर पनि सेलेक्ट गर्न मिल्छ। तर त्योभन्दा त यही सजिलो छ, यहीँ थिच्ने एकैचोटि सबै सेलेक्ट हुन्छ है। मलाई सबै सेलेक्ट गर्नु छैन, यति मात्रै गर्नु छ भने चाहिँ यहाँदेखि यहाँसम्म यसरी सेलेक्ट गर्न मिल्छ। The Excel ribbon menu भनेको माथिको रिबन मेन्युहरू यो appears in the data tab on the bar. When you click on it, you can see the shortcut option as A to Z and Z to A as shown in the picture. ए यहाँनिर देखा छन्, डेटा भन्ने ट्याबमा क्लिक गरेपछि यसरी A to Z अथवा Z to A भन्ने यो सर्टकटहरू यो देखाउँछ भन्दैछ, सर्ट भन्ने अप्सन है। अनि clicking on the A to Z icon will cause the data to arrange it in increasing alphabetical order and down, while clicking on Z to A icon will go decreasing order. अब यहाँ फोटो त छैन है, अब म तपाईहरुलाई यहाँबाट देखाउँछु नि त। यो थिचेको थिएँ मैले, यसमा गएर ए यहाँ छ माथि डाटा भन्ने, यहाँ थिच्ने, त्यस पछाडि A to Z, Z to A भन्ने छ, यहाँ थिच्यो भने अथवा यहाँ थिच्ने। यसरी धेरै डाटा हुँदाखेरि अब मेरो यहाँ त धेरै छैन है, अनि त्यही भएर यसलाई चाहिँ हामीले मिलाउन सकेनौँ अहिले। तर हामीले गर्ने तरिका चाहिँ यस्तरी। अब यो नम्बर है, A to Z भनेको अब नम्बर पनि यसैबाट मिल्दो रहेछ। अब A भनेको हाम्रो फर्स्ट हो नि त, सानो हो नि त, increasing order A to Z भनेको। ए यहाँ लेखेछ नि सर्ट स्मलेस्ट टु लार्जेस्ट, अनि यहाँ थिच्यो भने चाहिँ हाइएस्ट टु लोएस्ट। अब हाम्रो 1 2 3 4 सानोदेखि ठुल्ठुलो हुँदै गएको मिलेकै छ। अब हामीले यसलाई ठुलोदेखि सानो बनाउँ है त। त्यसको लागि Z to A भन्ने तलको यहाँ भनेछ ठुलोबाट सानो भनेको छ, यहाँ थिच्दिउँ, ए भएको होइन, ए 17 16 15 14 गर्दै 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 1 सम्म आयो। हो, यसरी चाहिँ हामीले डाटाहरू मिलाउन पनि सक्छौँ। अब फाइललाई सेभ सुरुमा गर्नुभएको छैन भने सेभ एज गर्ने, सेभ भइसकेको छ भने सेभ गर्ने है। अब तपाईहरुलाई एक्टिभिटी दिएको छ, fill in the names of all student in your class and marks they obtain in the spreadsheet. अब तपाईको क्लासको सबै साथीहरूको चाहिँ नाम लेख्ने अनि त्यस पछाडि कति मार्क्स आएको थियो इक्जाममा भनेर त्यसरी मार्क्सहरू लेख्ने यो स्प्रेडसिट टेबलहरूमा। अहिले हामीले यहाँ गरे जसरी यहाँ नाम लेख्ने, यहाँ मार्क्स लेख्ने अनि यसरी डाटा बढ्दै जाने, डिटेल बढ्दै जाने है। And now align the student's name alphabetically based on the score obtained. Adjust from smaller to greater. अब त तपाईहरुलाई आइहाल्छ। अब यहाँ पहिला सबै छ, सबैको नामहरू लेख्ने धेरै, अनि यसरी यहाँ सेलेक्ट गर्ने अनि अब अल्फाबेटिकली मिलाउने, ए ए नाम भएको सबै माथि आउँछ, यहाँ थिच्यो भने। त्यसरी नै नम्बर चाहिँ के भनेको छ त, मार्क्सहरू चाहिँ के भनेको छ? स्मलर टु ग्रेटर भनेपछि यहाँ नम्बरमा चाहिँ तपाईँले के गर्नु पर्यो त? सानोदेखि ठुलो भनेको यो अब अहिले ठुलोदेखि सानो छ, फेरि यसलाई के गर्नु पर्यो? सानोदेखि ठुलो भनेपछि यसरी थिच्नु पर्यो, सानोदेखि ठुलो यसरी नम्बर पनि मिल्दै जान्छ है। अब प्रोजेक्ट वर्क छ अर्को। Enter the names, gender and ages of all members of your household using a spreadsheet. अब यही काम हामीले हिजो माइक्रोसफ्ट वर्डमा टेबल बनाएर गरेका थियौँ। अब यही कुरा चाहिँ हामीले स्प्रेडसिटमा गर्ने, आफ्नो फ्यामिलीमा भएको सबैजनाको नाम लेख्ने अनि एज कति हो अनि जेन्डर के हो त्यो लेख्ने है। त्यसपछि now combine everyone name in alphabetical order and age in increasing order. अब यहाँ माथि जस्तै सबैको नाम अल्फाबेटिकल्ली मिलाउने, त्यस पछाडि सबैजनाको एज चाहिँ इन्क्रिजिङ अर्डर भनेको सानोदेखि ठुलो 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 गर्दै एज पनि मिलाउने है। अब यहाँनिर एक्सर्साइजहरू दिएको रहेछ, फिल इन the blanks छ सुरुमा। ल, Hardware, computer, row, column, software, cell. अब यो कुराहरू चाहिँ हामीले यहाँ भर्नुपर्ने। अब यो तपाईँहरूले आफै गर्ने हो, म बुझाइदिन्छु नि त। The word computer originate from the Latin word के हो त? कम्प्युटर चाहिँ कुन ल्याटिन वर्डबाट बनेको थियो? यो त हामीले पहिला पढिसकेका छौँ। अब यसमा कुन हो त? हार्डवेयर भन्ने हो त? होइन। कम्प्युटर हो, हुन पनि सक्छ। रो त मिल्दै मिल्दैन, कलम त झन् हुँदै होइन है, सेल पनि होइन। यिनीहरू त सबै के हो त? टेबलको कुराहरू हो। सफ्टवेयर हो त? होइन। भनेपछि के रहेछ त? कम्प्युटर रहेछ है। The word computer originates from the Latin word computere. त्यसरी नै अब यो तपाईँहरूले अरू पनि आफै गर्नु पर्यो है, सबै मैले त भनेर हुँदैन। The parts of a computer that we can touch and see. अब यो त हामीले धेरै मजाले पढेको छ अगाडि। कम्प्युटरको पार्टहरू जुन चाहिँ हामीले छुन सक्छौँ, हेर्न सक्छौँ, त्यसलाई के भनिन्छ भनेर सोधेको छ, यहाँ लेख्ने। अनि the collection of programs is called, धेरैवटा प्रोग्रामको कलेक्सनलाई के भनिन्छ यहाँ लेख्ने। अनि a spreadsheet is a program made up of many dash and dash भनेर छ। स्प्रेडसिट प्रोग्राम चाहिँ केले बनेको हुन्छ त? धेरैवटा केले बनेको हुन्छ? यो त भर्खर हामीले पढेको है। धेरैवटा केले बनेको हुन्छ त? रो एन्ड कलमले बनेको हुन्छ। अनि यहाँनिर रो अनि यहाँनिर कलम लेख्ने। यसरी तपाईँहरूले फिल इन the blanks गर्ने। अर्को छ distinguish whether the following are right or wrong. Right हो कि रङ हो? Keyboard is an input device. Keyboard input device हो कि होइन? यो हामीले अगाडि च्याप्टरमा पढिसकेका छौँ है। किबोर्ड चाहिँ इनपुट डिभाइस हो। अनि monitor is an input device. Monitor input device हो त? हो कि होइन? यहाँ तपाईँहरूले लेख्ने हो भने राइट लाउने, होइन भने रङ लाउने है। The computer works on IPO principle. IPO भनेको के हो त? इनपुट, प्रोसेसिङ र आउटपुट। कम्प्युटरले यही प्रिन्सिपलमा काम गर्छ भनेर हामीले पढेको छौँ कि छैनौँ? यो तपाईँहरूले अगाडिको च्याप्टर पढेर राइट अथवा रङ आफैले लाउनु। PowerPoint is also called worksheet. यो पनि गर्ने है। पावर पोइन्टलाई वर्कसिट भनिन्छ त के के भनिन्छ? हो भने हो, होइन भने रङ लाउने, होइन भने क्रस गरिदिने। अब 3 नम्बरमा choose the correct option from the following. Which organ is mostly affected by prolonged use of smartphone? हामीले यो पनि पढेको थियौँ है, स्मार्टफोनहरूको बेफाइदा के हो भनेर। अब धेरै मोबाइल चलायो भने चाहिँ हाम्रो शरीरको कुन अङ्गमा चाहिँ असर पर्छ भनेको छ। आँखामा हो कि दिमागमा असर पर्ने हो कि ढाडमा असर पर्ने हो कि पेटमा असर पर्ने हो कि धेरै फोन चलाउँदा चाहिँ आँखा दुख्छ कि के हुन्छ, अथवा हाम्रो दिमाग पनि बिग्रिन्छ कि, त्यो पनि हुनसक्छ, ढाड दुख्न सक्छ, पेट बिग्रिन सक्छ। कुन सही हो यसमा, त्यसमा तपाईँहरूले टिक लाउनु पर्यो है। अर्को छ which theory is correct according to the principle of working by computer.
कम्प्युटरको अनुसारले कुन थ्योरी चाहिँ करेक्ट हो? यहाँनिर कुन भनेको थियो? आइपिओ भनेको थियो नि त। आइपिओ, यो आइपिओ हो त? होइन, यो त आइओपी भयो, इनपुट आउटपुट प्रोसेसिङ। आइपिओ भनेको छ भनेको इनपुट प्रोसेसिङ र आउटपुट, इनपुट प्रोसेसिङ र आउटपुट। ल, यसमा चाहिँ मैले भनिदिएँ बी ठिक हुन्छ। आउटपुट इनपुट प्रोसेसिङ त भएन, यो पनि भयो है। त्यसरी मजाले पढ्ने, धेरै कन्फ्युजिङ पनि हुनसक्छ उस्तै उस्तै देखेर, तर राम्रोसँग पढ्यो भने चाहिँ आउँछ तपाईँहरूलाई है। What is known as B5 in Microsoft Excel? अब यो त म भन्दिनँ, यो त मैले अघि तपाईँहरूलाई दुई तिनचोटि लेखेर भनिसकेँ। B5 भन्यो भने के हुन्छ? रो अनि कलम हुन्छ कि कलम अनि रो हुन्छ? अब फेरि एकचोटि भिडियो हेर्ने है, बिर्स्यो भने फेरि हेर्ने अगाडि गएर मैले के हुन्छ भनेको थिएँ, हो त्यसलाई सिलेक्ट गर्ने। The second column and fifth row हुन्छ कि अथवा fifth column and second row हुन्छ, यो सेलेक्ट गर्ने, कुन ठिक छ त्यसलाई राइट लाउने। अर्को, what is meant by spreadsheet? Spreadsheet भनेको के हो त? वर्कबुक हो कि वर्कसिट हो कि वर्क डेट हो कि अथवा वर्क पिट हो? के हो सही? स्प्रेडसिट भनेको धेरै सजिलो छ, यो त तपाईँहरूलाई आउँछ, मैले अघि भनिदिइसकेको छु है। अब look at the picture and answer the following question भनेको छ, तर यहाँनिर पिक्चर नै छैन। अब पिक्चरै नभएपछि के यो तलको हो? पढौँ है पहिला। यो चाहिँ 4 नम्बरमा चाहिँ हाम्रो पिक्चरै दिएको छैन, त्यही भएर मैले चाहिँ यसलाई स्किप गरिदिएँ है। पिक्चर दिएको छैन, अब यहाँ कसरी नाम भन्ने, पिक्चरै नहेरी त नाम भन्न मिल्दैन है। यो चाहिँ किताब प्रिन्ट गर्ने धेरै गल्ती भएको रहेछ। अब अर्को छ, write the answer to the following question. अब क्वेसनहरूको एन्सर दिने भन्ने छ, यहाँनिर चाहिँ चित्र रहेछ है, हार्डवेयर, कम्प्युटर, सफ्टवेयर, के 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 भन्दैछ। ल हेरौँ। Discuss the precautions to be taken while using smartphones and computer. अब अघि मैले के भनेको थिएँ, धेरै फोन कम्प्युटर चलायो भने चाहिँ के हुन्छ हामीलाई? हामीलाई त गाह्रो हुन्छ, हाम्रो शरीरमा कति ठाउँमा असर गर्छ होइन। अनि त्यो असर नगर्नको लागि हामीले के गर्नुपर्छ त, के के मेथड अपनाउनु पर्छ त? अब बेला बेलामा रेस्ट गर्नु पर्यो होइन, चाहिने काममा मात्रै चलाउनु पर्यो, धेरै चलाउनु भएन। हो त्यस्तै के के गर्न सकिन्छ अरू, त्यो कुराहरू यहाँ लेख्ने। अनि अर्को, mention the field in which computers are used. अब कम्प्युटर कुन कुन ठाउँमा युज हुन्छ भनेको छ। अब यो त कति धेरै ठाउँमा युज हुन्छ, हामीले पढिसक्यौँ। एजुकेसनमा हुन्छ, ब्याङ्किङमा हुन्छ, हस्पिटलमा हुन्छ, अरू थुप्रै ठाउँमा हुन्छ। अब यो तपाईँहरूले लेख्ने। अर्को छ, are laptops, desktop, tablet, iPad, smartphone all computers? Why? यो त हामीले हिजो भर्खर पढेको है। ल्यापटप, डेस्कटप यो सबैलाई चाहिँ मोबाइल, इभन मोबाइललाई पनि कम्प्युटर नै भनिन्छ त भनेर सोधेको छ। किन भनेर सोधेको छ फेरि है। लेख्ने, किनकि उनीहरूले कम्प्युटरमा जसरी काम हुन्छ त्यसरी नै काम गर्छ भन्ने कुराहरू पढेको छौँ हामीले। अब त्यसलाई मिलाएर आफ्नो भाषामा लेख्ने। अब describe the working principle of computer, यो चाहिँ तपाईँको सिधै बुकमै लेखेको छ। कम्प्युटरको माथि च्याप्टरमा हेर्नुभयो भने त्यही लेखेको छ, त्यही हेरेर पढेर फेरि लेख्ने। Explain the input devices, processing devices, output devices and storage devices in the computer with example. ल, इनपुट डिभाइस भनेको के हो हैन, अनि प्रोसेसिङ डिभाइस भनेको के हो, सबै लेख्ने है। आउटपुट डिभाइसेस भनेको के हो, स्टोरेज डिभाइसेस भनेको के हो भनेर पहिला लेख्ने, अनि इक्जाम्पल पनि लेख्ने। अब जस्तै हामीले इनपुट डिभाइसमा किबोर्ड, माउस भनेर पढेको छौँ भने त्यो इक्जाम्पलमा लेख्ने। त्यसरी नै प्रोसेसिङको पनि लेख्ने, आउटपुटको पनि लेख्ने अनि स्टोरेजको पनि लेख्ने। अर्को छ है, A friend of yours is typing the name of all classmates on the computer.
In the alphabetical order by searching the letters. How will you teach your friend to perform that task in short and easy way? Mention those ways in point. अब तपाईको साथीले सबै तपाईको क्लासमा भएको सबै साथीहरूको नाम कम्प्युटरमा लेख्दै हुनुहुन्छ अल्फाबेटिकली अर्डरमा है, खोज्दै लेख्दै हुनुहुन्छ। अब कसको नाम पहिला आउँछ अनि एबाट नाम आउने पनि धेरैजना हुन सक्छ हैन, कुन पहिला लेख्ने भनेर खोजेर धेरै बेर लाएर चाहिँ कम्प्युटरमा लेख्दै हुनुहुन्छ अरे तपाईको साथीले है। अब तपाईले आफ्नो साथीलाई यो काम चाहिँ छिट्टो कसरी गर्ने भनेर कसरी सिकाउनुहुन्छ भनेर सोध्दैछ। अघि यहाँ हामीले हेरेको थियौँ, यहाँनिर धेरै नामहरू लेखेको छ। अब यसलाई मिलाउने त एकदम छिटो तरिका त हाम्रो यहाँ गएर यहाँ थिच्यो भने सट्ट मिल्छ नि त हैन। अब यो कुरालाई चाहिँ तपाईले पोइन्ट बनाएर लेख्नु पर्यो। सुरुमा यहाँ जाने, यहाँ क्लिक गर्ने, सेलेक्ट गर्ने भन्ने कुराहरू पोइन्ट बनाएर लेख्ने है। अर्को छ, if your teacher asks you to make a presentation about the school, what computer program would you use to do that? Write the method of preparation in point. अब तपाईको टिचरले तपाईको स्कुलको बारेमा एउटा प्रेजेन्टेसन बनाउन भन्नुभयो भने तपाईले कुन सफ्टवेयर युज गर्नुहुन्छ, कुन प्रोग्राम युज गर्नुहुन्छ भन्दैछ। अब हामीले अघि के हेरेको थियौँ, प्रेजेन्टेसनको लागि हामीले पावर पोइन्ट भन्ने सफ्टवेयर हेरेको थियौँ नि त, हो त्यो सफ्टवेयर युज गर्नुहुन्छ भनेर यहाँ लेख्ने। अनि अब त्यो पावर पोइन्टमा प्रेजेन्टेसन बनाउँदा के के गर्नुपर्छ सबै स्टेपहरू लेख्ने। सुरुमा खोल्नु पर्यो, त्यस पछाडि ब्ल्याङ्क डकुमेन्टमा जाने, अनि त्यसपछि टाइटलहरूमा लेख्ने, अनि डिजाइनहरू गर्ने, के के गर्न मन लाग्छ सबै कुराहरू यो तपाईले पोइन्टमा लेख्नु पर्यो है। तपाईले धेरै मजाले गर्न सक्नुहुन्छ, तपाईले पढिसक्नु भएको छ नि त सबै कुराहरू अगाडि नै। अर्को हेरौँ, which computer program do you use if you have to fill the marks obtained by your classmate? How do you work on that file? के भन्दैछ त? तपाईको साथीहरूले एक्जाममा आएको, साथीहरूको एक्जाममा आएको मार्क्स हुन्छ नि हैन, कुनै पनि सब्जेक्टमा, त्यो मार्क्सहरू चाहिँ तपाईले कम्प्युटरमा लेखेर राख्नु पर्यो भने कुन सफ्टवेयर युज गर्नुहुन्छ भनेर सोध्दैछ। कुन युज गर्छौँ त? एक्सेल हैन, हो त्यो लेख्ने यहाँ। अनि कसरी गर्नुहुन्छ त्यो प्रोसेस पनि लेख्नु पर्यो। अर्को छ, complete the chart by writing the match in the empty box. A empty बक्समा यहाँ चाहिँ खाली ठाउँमा लेख्नु पर्यो भन्दैछ। यो चाहिँ आफूले लेखेर कम्प्लिट गर्ने है। अब यहाँ के भनेको छ, हार्डवेयर भनेछ, कम्प्युटर भनेछ, सफ्टवेयर भनेछ। अब हार्डवेयर भनेको के हो, यसको डिफाइन गर्नु पर्यो नि त, डेफिनेसन यहाँ माथि लेख्ने, कम्प्युटरको डेफिनेसन यहाँ माथि लेख्ने, अनि सफ्टवेयरको डेफिनेसन चाहिँ कहाँ लेख्ने त, तल लेख्ने। यहाँ डेफिनेसन भनेछ नि त, यहाँ लेख्नु पर्यो डेफिनेसन है। त्यसै गरी अब इक्जाम्पल भनेछ यहाँ तल भने हार्डवेयरको इक्जाम्पल के हो यहाँ लेख्ने यो बक्समा, अनि कम्प्युटरको युजेस के के हो यो बक्समा लेख्ने। त्यसै गरी सफ्टवेयरको युजेस के हो यहाँ माथि लेख्ने। अब यहाँ सबैमा यहाँ माथि डेफिनेसन छ भन्दैमा यता पनि राख्ने होइन नि, यहाँ पढ्ने पहिला मजाले पढ्ने अनि त्यसपछि लेख्ने है। अब यो राम्रोसँग एकचोटि हेरौँ है। यहाँ चाहिँ नम्बर दिएको छ, यहाँ चाहिँ दिएको रहेन रहेछ है। अब ठिक छ, यहाँ मैले भने जसरी तपाईहरुले भर्न सक्नुहुन्छ। अनि सफ्टवेयरको इक्जाम्पल चाहिँ यो 7 नम्बरको बक्समा भर्ने, यसरी यो बक्सलाई भर्नु पर्यो। अब डिफरेन्स बिट्विन लेख्ने है। अब यसरी टेबल बनाउने, अनि यसरी टेबल बनाउने, यहाँनिर इनपुट डिभाइस लेख्ने, यहाँनिर आउटपुट डिभाइस लेख्ने, अनि यहाँनिर नम्बर हाल्दै डिफरेन्स लेख्ने, के के डिफरेन्स छ त्यसरी नै यो हार्डवेयर र सफ्टवेयरको पनि यहाँ हार्डवेयर लेखेर यहाँ सफ्टवेयर लेखेर तिनीहरू बिचको डिफ्रेन्सेसहरू के के छ त भनेर हामीले अगाडि नै बुकमा हेरेको छौँ, होइन? हो, त्यही कुराहरू चाहिँ मजाले टेबल बनाउँदै लेख्ने है। अब यहाँ वर्ड मिनिङ भनेको छ, यो त तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ है। अब तपाईँको बुकमा भएको गाह्रो गाह्रो शब्दहरूको चाहिँ मिनिङ पनि यहाँ राख्दैछ। जस्तै अटोमेटिक भनेको छ। अटोमेटिक भनेको के हो त? आफै चल्ने, सेल्फ रनिङ है, आफै चल्ने चिज भयो। अनि सबमराइन भन्दछ, सबमरिन अथवा सबमराइन होइन, a ship that sails both under water and on the surface of water. Submarine भनेको के रहेछ त? यस्तो खालको सिप रहेछ जुन चाहिँ पानी माथि अथवा पानी मुनि पनि चल्छ है। Local technology, simple tools made from general knowledge and skill. त्यसरी नै ड्र्याग भनेको पुलिङ वर्क, तान्ने काम भयो है। त्यसरी नै यो तपाईँहरूले यो सबै पढ्नुहोस् है, आफैले पढ्नुहोस्, आफैले पनि पढ्न सिक्नुपर्छ है। ल, हाम्रो चाहिँ सक्यो। हाम्रो क्लास सिक्सको साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टको हाम्रो युनिट टूमा के थियो? इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने थियो। यो पुरै सकियो आज। अब तपाईँहरूले के गर्ने भन्दाखेरि सबै भिडियोहरूलाई राम्रोसँग एकचोटि पढ्ने अनि अब त्यसमा दिएको एक्सर्साइजहरू, होमवर्कहरू है, प्रोजेक्ट एक्टिभिटिजहरू सबै गर्ने। अनि बुझिएन भने फेरि एकचोटि भिडियो अझै पढ्ने, एकचोटि नबुझेको कुरा फेरि पढ्दा अझै बुझिन्छ है। अनि त्यसरी पढ्ने, अनि केही गर्दा पनि बुझेन भने आफ्नो टिचरलाई सोध्ने, आफ्नो फ्यामिलीमा को हुनुहुन्छ तपाईँलाई सिकाउन सक्ने मान्छे उहाँलाई सोध्ने, अथवा मैले अगाडिको भिडियोहरूमा देखाए जस्तै हाम्रो IT education नेपालको कुन भिडियो हेर्दै हुनुहुन्छ युट्युब च्यानलमा गएर त्यो भिडियोको तल डिस्क्रिप्सन बक्समा, सरी कमेन्ट बक्समा गएर मैले यो कुरा बुझिनँ भनेर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है। त्यसरी तपाईँहरूले नबुझेको कुरा सोध्नुभयो भने हामी सबैजनाले सिकाइदिन्छौँ धेरै मजाले है त। ल, सबैजना राम्रोसँग पढ्नुहोला। Okay, bye bye, take care.